गइदिउँ। बाइक पनि निकाल्यो होइन, तर कुद्छ नि त यार मजाले आनन्द यार। तर आज चाहिँ कामहरू थुप्रै छ क्या मेरो, के बनाउन छ के के बनाउन छ मलाई मात्रै थाहा नि त यार होइन। किन भन्दा यार आज यार हामफुली यस्तो त छ, भर्खर फाँटाको सब धुरीहरू सब उठेछ यार अहिले त यार होइन। हामफुली गाह्रो छ हौ, सकिन्न हौ। ओ मामपाका नच्याप्न हो, लास्ट उफारे उफारे गर्छ यो बसन्तीले यार। तर जे होस् चलाउन आनन्द हुन्छ होइन। ए लड्यो नि गुल्टायो नि जे भयो नि तपाईँको हुन्छ नि, अरू गाडीहरू कति लोड हुन्छन् त्यो उठाउन सजिलो हुन्छ होइन। र माइलेज पनि राम्रो देखा, माइलेज पनि राम्रो छ यसको। तपाईँको चाहिँ अलिक 60-70 किलोको लागि त मजाले तान्छ कि उकालोमा पनि अझै पनि यसले मस्तको छ, पिकअपहरू पनि मजाले नै छ होइन। तर यसको मेन समस्या भनेको अलिकति पछाडिको अलिकति ओइटिलो मान्छे भयो भने उठ्ने के अगाडिको भाग सबै यार है। सरासरी गइदिउँ। अझ यसको औषधि गर्न नि डक्टर कहाँ देखाउन पनि पऱ्यो, डक्टरलाई नदेखाएको पनि थुप्रै भयो, सर्भिसिङहरू पनि गर्नु पऱ्यो। कमसेकम सर्भिसिङ गर्न त भ्याउँदैन, मोबिल शुद्ध फेरेर आऊँ न होइन, मोबिल त फेर्नुपर्छ, मोबिल नफेरी त हुँदैन। जे भयो नि जस्तो भयो नि मोबिल चाहिँ टाइम टाइममा फेरिराखिदिए पार, सर्भिस नगरे नि मोबिल चाहिँ टाइममै फेरिदिनुपर्छ क्या। त्यस्तो भयो भने चाहिँ गाडी तपाईँको राम्रो रहन्छ नि त होइन।